योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रतीक रायमाझी। उहाँ चित्रकार हुनुहुन्छ, अर्थात् चित्र लेख्नुहुन्छ, कोर्नुहुन्छ। चित्रकला एउटा यस्तो सम्पत्ति हो जो मानिसले साँच्चै भन्ने हो भने त्यो मानिसको मनमा अनेक कौतूहलता जागृत हुन्छ र उसले भित्रदेखि त्यो आफ्नो भावना व्यक्त पनि गर्छ र चित्रकार त्यसको एउटा पोख्त व्यक्ति हो। त म आज प्रतीक रायमाझीसँग विविध विषय, यही चित्रकलासँग सम्बन्धित विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। उहाँको पिताजीको प्रेरणाले उहाँ हुन त अध्ययन पनि प्रतीक रायमाझीले चित्रकलामै उहाँले स्नातक गर्नुभयो र फलत यसैलाई आधार बनाएर आफ्नो अलग पहिचान पनि बनाउन सफल हुनुहुन्छ। त आज म प्रतीक रायमाझीसँग चित्रकलामै केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार हजुर।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने चित्रकला होइन, अर्थात् चित्र कोर्ने होइन, यो हो चाहिँ के? चित्रकला हो कि कला त कला हो, चित्र कसरी कोरिन्छ, के को उपज हो?
कला त कलै हो। त्यो एउटा के भन्छ भने मान्छेको आफ्नो विभिन्न कोणबाट यो क्षेत्रतिर लाग्नेहरूले अथवा नलाग्नेहरूले भनौँ न आफ्नो मनमा लागेका कुराहरू, चाहे त्यो सामाजिक कुरीति विकृति के छ कुनै पनि भनौँ न क्षेत्रको, त्यसलाई एउटा दर्शाउने एउटा माध्यम हो भने अर्को एउटा के हुन्छ भन्दाखेरि एउटा आफूमा जागृत भएका समाजका, राष्ट्रका, व्यक्ति विशेषका कुनै पनि पाटोहरूलाई चित्रको रूपमा कुनै भित्तामा अथवा भित्तायुक्त एउटा चाहिँ नि फर्ममा चाहिँ नि जुन अभिव्यक्त गर्ने एउटा भनौँ न टुल हो चित्रकला, त्यही नै हो।
त्यो मस्तिष्कले मात्रै त्यसलाई गाइड गर्ने जस्तो भन्छ नि, कहिलेकाहीँ मानिस अलि मनस्थिति पनि बिग्रिन्छ, त्यस्तो बेलामा एक खाले कोरिन्छ। अर्को समाजले पार्ने प्रभावकै उपज मस्तिष्क, समाजमा जे जस्ता घटनाहरू घटेका छन् त्यसैको उपजको रूपमा चित्रकारले त्यो चित्र कोर्छ र प्रदर्शनी गर्छ, समाजमा सुसूचित गराउँछ। तर जो चित्रकारहरू पनि अरू जस्तै जस्तै आग्रह पूर्वाग्रह हुन्छ, जस्तो मिडियाको एक खाले धारणा बनाउ, मिडियाकर्मीहरू पनि एक ढङ्गका हुन्छन्, पढेलेखेका मानिस एक ढङ्गका हुन्छन्, समाजमा अब पृथक पृथक मानिसहरू, मतलब विविधता छ, अर्थात् आग्रह पूर्वाग्रहबाट ग्रसित छन्। चित्रकारहरूलाई चाहिँ त्यो कुनै आग्रहले, पूर्वाग्रहले वा मस्तिष्कमा आफ्नो त्यो एक ढङ्गले गाइडेड हुने स्थिति बन्छ कि बन्दैन, त्यसले प्रेरित गर्छ कि गर्दैन, दबाब दिन्छ कि दिँदैन, पूर्वाग्रही चित्रकार हुन्छ कि हुँदैन?
त्यो दिन्छ, अवश्य नै दिन्छ। त्यो जब मानिसले आफूलाई कुन रूपमा आफूलाई चाहिँ नि प्रस्तुतिकरण गर्ने हो त, मस्तिष्कले उसलाई गाइड भनौँ न गर्न छोडिदिने कि आत्माले उसलाई भनौँ न निर्देश गर्न छोडिदिने हो त? निर्देशित त हुनु पर्यो नि। मस्तिष्कले जब उसलाई निर्देशित गर्छ त्यहाँ पूर्वाग्रह निश्चित रूपमा आउँछ, उठ्छ पनि, अनेक किसिमको चाहिँ नि आँधी हुरी उठ्छ त्यहाँ। किन भन्दाखेरि मस्तिष्कले जहिले पनि उसलाई चाहिँ एउटा पूर्वाग्रह हुनलाई प्रेरित गरिरहेको हुन्छ भने आत्माले त्यो गर्दैन। व्यक्तिगत रूपमा मैले कुनै पनि चित्राकृति मैले कोरेँ भने म मस्तिष्कलाई हाबी हुन कहिले पनि दिन्न। मस्तिष्कलाई एउटा कुन हदसम्म म कन्ट्रोल गर्छु भने कुनै एउटा चित्राकृतिको चाहिँ नि मैले सिर्जना गर्नु पऱ्यो भने म मस्तिष्कको त्यहाँ प्रयोग गर्छु म। र त्यसमा चाहिँ नि मिठास भर्नु पऱ्यो अथवा कुनै एउटा भनौँ न समाजको लागि मैले केही नयाँ चिज मैले दिनु पऱ्यो भने म त्यसलाई अझ विस्तृत रूपमा चाहिँ नि अगाडि बढाउनको लागि एउटा अध्ययनको लागि चाहिँ म आत्मालाई म अगाडि बढाउँछु। त्यति बेला म मस्तिष्कलाई रोक्छु।
कुन चिजले बढी चित्रकारलाई बढी दबाब दिन्छ अर्थात् प्रभाव पर्छ, ऊ चाहिँ त्यो प्रभावित कुन चिजबाट बढी?
म प्रभावित हुने के भन्दाखेरि समाजमा घटेका जुन घटनाहरू हो नि, जस्तो अब चित्र कोर्ने व्यक्तिहरूमा पनि एउटा उनीहरूको पनि एउटा क्याटेगोरी छ। कसैले लोकशैलीलाई अगाडि बढाएको हुन्छ भने कहिले आधुनिक शैलीलाई अगाडि बढाएको हुन्छ शैलीगत रूपमा पनि। अब आधुनिक शैली अन्तर्गत बनाउँदाखेरि कसैले पोर्ट्रेटलाई मात्र महत्त्व दिन्छन्, कसैले चाहिँ नि लाइफ जुन एउटा चाहिँ नि पोर्ट्रेट हो त्यसलाई महत्त्व दिन्छन्, कसैले चाहिँ नि ल्यान्डस्केपलाई दिन्छन् भने कसैले एउटा चाहिँ नि भनौँ न कोलाजलाई अगाडि बढाउँछन् भने कसैले एउटा चाहिँ नि बेनामी शीर्षक राखेर आधुनिकीकरणको भनौँ न आधुनिक चित्रकलाको रूपमा अगाडि बढाउँछन्। म चाहिँ आधुनिक मेरो म बढी मैले ध्यान दिने भनेको म लोक परम्परा लोकशैलीलाई अगाडि बढाउँछु।
तपाईँको प्राथमिकता चाहिँ केमा, तपाईँ अर्थात् कुन कुन चिजलाई बढी ध्यान दिनु,
म किन अगाडि बढाएँ भने मैले आधुनिक कला जुन मैले अध्ययन गरेँ म रमाउन सकिनँ आधुनिकमा, किनभने त्यो त धेरै पछि आधुनिकीकरण भयो, त्यो शैलीगत रूपमा चाहिँ त्यसलाई बिगाऱ्यो नि त, त्यो तोडमोड भयो त्यहाँ, धेरै
किन, के चिजले प्रेरित गर्यो तपाईँलाई? आधुनिक मतलब कि आफ्नोपन तोडमोड भयो।
आफ्नोपन हरायो त्यहाँ। हामी त भनौँ एउटा चाहिँ नि हाम्रो आफ्नो इतिहास हेर्ने हो भने त यो त ऋषिमुनिहरूको देश हो नि त। हाम्रो आफ्नोपन चित्रकलामा कहाँबाट हाम्रो निस्किन्छ भन्दाखेरि पौराणिक कालदेखिको जुन हाम्रो एउटा परम्परागत रूपमा जुन चलिआएका एउटा चाहिँ नि भनौँ न रीतिरिवाजहरू छ, परम्पराहरू छ। हामीले कुनै पनि शुभ कार्यहरू गर्दाखेरि हामी रेखा हाल्छौँ नि, त्यो रेखादेखिको हाम्रो चाहिँ चित्रकलाको सुरुवात छ नि त।
हो
हाम्रो सुरुवात भनेकै रेखाचित्र भन्छौँ नि हामी। हामीले कुनै एउटा वैदिक कार्य गरौँ, मन्त्रोच्चारण त हुन्छ, त्यो सँगसँगै हाम्रो चाहिँ एउटा वैदिक कार्य गर्दाखेरि त एउटा भूमि शोभन भन्छौँ हामी जसलाई, होइन? भूमि शोभन गर्दाखेरि त एउटा त भूमिमा त एउटा रेखा त कोरिन्छ नि त। यो बिन्दुदेखि यो बिन्दुसम्मको लागि चाहिँ हामी त एउटा रेखा त कोर्छौँ नि। त्यो सुरुवाती पाटो हाम्रो चित्रकलाको हो नि त। हामीले त्यो रेखालाई त बिर्सिनु त भएन नि त। आखिरमा चित्रकलाको सिर्जना नै रेखाबाटै हुने हो नि त।
हो, इतिहास ए त्यो बोल्छ त।
त्यो बोल्छ होइन, हाम्रो चित्रकलाको सुरुवात नै रेखाबाट हो नि त भएको भने हामीले त्यो रेखालाई त बिर्सिनु भएन नि त।
ए
त्यो रेखा सिधा कोरिएको होस् या बाङ्गो टिङ्गो कोरिएको होस्, रेखा त रेखै हो नि त।
तपाईँ चित्रकलातिर के कारणले आकर्षित हुनुभयो,
म खासै भन्ने हो भने म चित्रकलातिर त्यति साह्रो आकर्षित चाहिँ म थिइनँ पहिला।
कसरी जानुभयो तपाईँ?
यो के भइदियो भने वंशाणुगत भनौँ न, मेरो रगतमै चित्रकला आयो। किनभने पिताजी नेपालको अब पहिलो मास्टर्स गर्ने चित्रकलामा पहिलो व्यक्ति, राज्यले हजुर बिएचयु, हजुर बिएचयुबाट, हजुर बिएचयुको पनि पहिलो, भारतको बिएचयुबाट पनि उहाँले मास्टर्स गर्ने चित्रकलामा पहिलो एक व्यक्ति र चारजना साथीहरूको लागि फेरि उहाँले रिपिट गर्नुभयो, पाँचजना भएर फेरि उहाँले चाहिँ नि त्यति बेला जितबहादुर रायमाझी भनेको डबल एमए गर्ने व्यक्ति चित्रकलामा त्यो समयमा, म जन्मिनुभन्दा अगाडि 28 साल होइन, मेरो जन्म 2028 सालमा भयो।
ए तपाईँको बुवाले पहिलो मास्टर्स गरेको उहाँले चित्रकला, ए भारतबाट बिएचयु उस समय कुन कति सालतिर? ओ
बुवाले त्यति बेला डबल मास्टर्स सकिसक्नु भएको थियो। जुन बुवाका समकालीन जो भन्छन् अहिले आफूलाई होइन, म नाम लिँदिनँ, मेरो बुवाको चाहिँ नि चित्रकलाको चाहिँ नि करियर डिस्ट्रोय गरेको उहाँहरूले नै हो। मलाई यसमा कुनै अप्ठ्यारो लाग्दैन। यदि मेरो बुवा अगाडि आउनुहुन्थ्यो भने आज उहाँहरूको नाम निशान केही पनि हुँदैन थियो।
ए डिस्ट्रोय, ध्वंस अर्थात् नाश गरिदिनु।
मेरो बुवाको नाश गरिदिएको जुन कुरा
किन उहाँलाई के त्यसपछि जब उहाँ चित्रकलामा डबल मास्टर्स गर्नुभयो त उहाँ नेपाल फर्किनुभयो होला होइन?
हजुर राजा महेन्द्रको चिठी पनि मैले पढाएको थिएँ।
के थियो राजा महेन्द्रको?
राजा महेन्द्रले उहाँलाई चाहिँ नि नेपाल बोलाउनु भएको, राजा महेन्द्रको कारणले उहाँ नेपाल फर्किनु भएको होइन भने उहाँको चाहिँ जो प्रोफेसर हुनुहुन्थ्यो केएस कुलकर्णी भन्ने बिएचयुको, उहाँलाई साह्रै मान्नुहुन्थ्यो र मेरो पिताजीको चाहिँ नि त्यो समयको चाहिँ नि उपनाम थियो आधुनिक भ्यान गग।
ए ओहो,
उहाँको केही सिर्जनाहरू मैले देखेँ पनि, जुन साथीले नष्ट नै गरिदिनु भयो। पछि आरोप लगाउनु भयो मैले तेरो छोराले लिएर गयो भनेर। उहाँको एउटा ग्यालरी थियो कुनै होटलमा, होइन, म नाम लिँदिनँ उहाँको, यदि उहाँले यो इन्टरभ्यू हेर्नु भएको छ भने बुझ्नुहुन्छ, उहाँको मनमा ढ्याङ्ग्रो ठोक्छ, होइन।
के जलाइदिनु भएछ?
राख्ने क्रममा अब उहाँ पनि अब त्यति बेलाको अब भनौँ न प्रतिस्पर्धामा हुनुहुन्थ्यो आफूलाई स्थापित गर्ने। त्यो स्थापित गर्ने प्रतिस्पर्धामा अलग अलग त्यो बेलामा काठमाडौँ उपत्यकादेखि बाहिरका चाहिँ नि जो कलाकारहरू हुन्थे उनीहरू मोफसलका कलाकारको रूपमा गनिन्थे। कलाकारिता गर्ने भनेको काठमाडौँ चाहिँ नि उपत्यकाभित्रका मात्रै हो भन्ने त्यति बेलाको एउटा चाहिँ नि मूल्य र मान्यतामा स्थापित थिए यिनीहरू। र उनीहरूले काठमाडौँ उपत्यकादेखि बाहिरका व्यक्तिहरूलाई हाबी हुन दिँदैनथे।
तपाईँको बुवा चाहिँ कहाँ बस्नुहुन्थ्यो? कहाँबाट?
मेरो बुवा गाउँ सिराहा बस्नुहुन्थ्यो।
सिराहाबाट काठमाडौँमा प्रतिस्पर्धामा आउनुभयो।
हजुर हजुर।
उहाँलाई के कुनै अवसर प्राप्त भएन?
उहाँलाई भएन, दिएनन् यिनीहरूले, कहिले पनि मौका दिएनन्।
के कारण त्यस्तो?
उहाँलाई के भनेर राजा
त राजा महेन्द्रले बोलाएको भनेपछि त्यहाँ त कसैको दैया चल्दैन थियो। हरेक लैनसिंह बाङदेलदेखि कैयौँ मानिसहरूको हामी नाम सुनिरहेछौँ।
महेन्द्रले बोलाउनु भयो। मेरो बुवाको दुर्भाग्य भनौँ, जुन समयमा उहाँ आउनुभयो राजा महेन्द्रको स्वर्गारोहण त्यही समयमा भयो, अब 28 सालमा, होइन, उहाँ त्यही समयमा आउनुभयो।
28 सालमा भयो
अनि एक काठमाडौँदेखि बाहिरको मान्छे, अहिलेको जस्तो हरेक सुविधाहरू त थिएन, तराईका मान्छेहरूको पनि त्यति बेला त बाक्लो उपस्थिति त काठमाडौँमा थिएन। यहाँ आएपछि बस्ने ठाउँ चाहियो र उहाँको साथी जसलाई चाहिँ नि मेरो बुवाले बिएचयु लानलाई पुरा कोसिस गरेर लिएर जानुभएको, मेरो बुवाको औँला समातेर बिएचयुमा चाहिँ नि आफूलाई चाहिँ नि स्थापित गरेको मान्छे पढ्नलाई उहाँको घरमा आएको बेलामा बस्नुहुन्थ्यो।
पढ्न।
बुवाको कमी कमजोरी के हो उहाँहरूले लिन्थ्यो। मेरो बुवा स्पष्ट कुरा नलुकाउने, स्पष्ट हकी स्वभावको मान्छे, भनिदिने सबै कुरो। त्यो मेरो बुवाको अब कान कम सुन्ने र एउटा चाहिँ नि स्पष्ट रूपमा सबै कुरा आफ्नो राख्ने भएको हुँदाखेरि उहाँको सबैभन्दा ठुलो डाउनफल अथवा उहाँको चाहिँ नराम्रो पक्ष एउटा त्यही भइदियो।
त साथीबाट घात भयो।
साथीबाट घात भयो र त्यही साथीहरूको अरू जुन आफ्नो जातिवाद यहाँ त्यति बेला हाबी थियो, अहिले पनि यद्यपि छँदैछ, त्यो बेला पनि जातिवाद हाबी थियो। आफ्नो जातिका चाहिँ नि समूहको चाहिँ नि भनौँ न कलाकारहरूलाई लिएर एउटा टिम गठन भयो। अनि लान्छना के लाग्यो? कम्युनिस्ट।
ए कम्युनिस्ट, उहाँ कम्युनिस्ट चाहिँ हुनुहुन्थेन?
मेरो बुवा राजनीतिमा कहिले पनि लाग्नु भएन।
ए कम्युनिस्ट भनेर पाखा लगाइदिए, पञ्चायतको काल थियो, कम्युनिस्ट भनेपछि पाखा लगाइदिए।
कम्युनिस्ट भनेर गर्दै मेरो बुवालाई कम्युनिस्ट भनेपछि पाखा लगाइदिए। अनि उहाँले जति पनि एप्लिकेसनहरू अप्लाई गर्नुभयो उहाँको कुनै पनि स्वीकृत भएन,
उहाँलाई कुनै काहीँ केही कामै गर्नु भएन, त्यो पढे लेखेको मानिस जीवनभर।
दिएनन्, जीवनभर केही पनि कामै गर्नु भएन।
अहिले हुनुहुन्छ बुवा कति वर्षको?
अहिले हुनुहुन्छ एक सालले भन्दाखेरि अहिले
ए भनेपछि 81 वर्षको, 81 वर्षको।
81 वर्ष, होइन। अनि उहाँले कुनै पनि अब पैतृक सम्पत्ति छँदै थियो, काम मैले पाइनँ, घरमा म आफ्नो सिर्जना गर्छु भन्नुभयो। घरमा बसेर उहाँले धेरै पेन्टिङहरू सिर्जना गर्नुभयो, चलेन।
त्यसले के गुजारा केही चल्यो? चलेन,
मेरो बुवाको जति पनि पेन्टिङहरू भए सबै नष्ट नै भए, सबै नष्ट भए।
सबै नष्ट भयो, काहीँ बजारमा गएन। यता
केही पेन्टिङ यता बसे, केही पेन्टिङ यहीँ नष्ट भए, केही पेन्टिङ घरमा आग लाग्यो।
बुवाले चाहिँ के को प्रयोग गर्नुहुन्थ्यो त्यो पेन्टिङमा?
बुवाले पेन्टिङ गर्दाखेरि अब यही साधारण यही क्यानभस नै हो, ओइल पेस्टल, एक्रेलिक, होइन, यही नै हुन्थ्यो र वाटर कलरहरू हुन्थ्यो उहाँको।
ए त्यो बजारमा प्रदर्शनीमा राख्ने अनि त्यसलाई व्यापारीकरण गरेर त्यो एउटा व्यावसायिक ढङ्गले आय आर्जनमा कन्भर्ट गर्ने काम उहाँले गर्नुभएन।
भएन भएन। एउटा मेरो बुवाले राजा वीरेन्द्रलाई चढाउनु भएको एउटा भनौँ न पूर्वाञ्चल भ्रमणमा राजा वीरेन्द्रको सवारी हुँदाखेरि दुईवटा पेन्टिङ दर्शन भेटमा बुवाले दिनुभएको थियो। त्यो बेलाको सिडिओ अञ्चलाधीश भनौँ न महेश कुमार उपाध्याय हुनुहुन्थ्यो।
ओ उहाँ अहिले पनि हुनुहुन्छ, उहाँ उपकुलपति पनि हुनुभयो उहाँ त्रिभुवन विश्वविद्यालय।
मैले उहाँलाई पनि भेटेँ पछि, सायद उपकुलपति भएको बेलामा मैले उहाँलाई भेट्ने मौका पाएँ। मेरो बुवाले त्यति बेला उहाँ मार्फत ललितकला क्याम्पसको लागि जुन अप्लाई गर्नुभएको थियो, सबै कुरो फाइनल भइसकेको थियो।
अन्तिममा आएर कसले के अब उहाँलाई गुनासो गरिदिएर
फेरि कुरा लगाइदियो कम्युनिस्ट हो यो भनेर।
अनि महेश कुमार उपाध्यायले बुवालाई बोलाउनु भयो। त्यति बेला त्रिपुरेश्वरमा जहाँ अहिले सपिङ मल बनाएको छ त्यहाँ थियो कार्यालय। म बुवासँग गएँ, सानै थिएँ म बुवासँग गएँ। रायमाझी सबै कुरो ठिक छ, तर हामीले अब तपाईँलाई चाहिँ नि बडो दुःखका साथ भन्नुपर्छ, तपाईँ यसमा चाहिँ नि छनौटभित्र पर्नु भएन उमेर हदको कारणले भनेर भनेपछि एउटा न एउटा बहाना त खोज्नु पऱ्यो।
त बुवाको जीवन त्यसरी नै बितिरहेछ होइन अहिलेसम्म बित्यो।
बुवाको जीवन त्यसरी बित्यो।
अनि तपाईँ चाहिँ के तपाईँ बुवाले पाएको त्यो पीडा कारण तपाईँ चाहिँ चित्रकला त
म चित्र हजुर मैले त्यो सबै हेरेँ, नजिकबाट निहालेँ नि त मैले होइन। बुवाको भनौँ न दर दर भड्किने जुन एउटा मैले त्यो देखेँ नि त होइन। अनि मान्छे त सबै शक्तिको पछि कुद्ने र बलेको आगोको पछि भनौँ न बस्ने नै भएँ यहाँ। मैले बुवाको त्यो हेरेँ, बुवाको प्रोफेसरहरूलाई मैले प्रत्यक्ष भेटेँ पनि, रामचन्द्र शुक्लालाई भेटेँ। यदि रामचन्द्र शुक्लाले नेपालमा आएर, काठमाडौँमा आएर फलानु नेपालको पहिलो मास्टर छैन जितबहादुर रायमाझी हो भनेर नभनेको भए उसले आफूलाई दाबी गरेर अहिलेसम्म, अहिले पनि उहाँले भन्नुहुन्छ म पहिलो नेपालको चाहिँ मास्टर्स हो भनेर होइन। उहाँले आफूलाई स्थापित गराउनको लागि धेरै गर्नुभयो। मसँग कहिले पनि उहाँको फेस गर्न सक्ने हिम्मत भएन, किनभने त्यो छ नि त मसँग।
बुवाले दुःख पाउनु भएको कारणले तपाईँलाई एक हिसाबले पीडा पनि भयो,
बुवाले दुःख पाउनु भएको कारणले मैले, बुवाले मलाई त्यो दुःख र पीडाले गर्दाखेरि बुवाले मलाई के भन्नुहुन्थ्यो भने जहिले पनि चित्रकला, सानैदेखि म चित्र कोर्थेँ। मेरो सुरुवात चित्र कोराइको भनेको त्यति बेला महेन्द्रमाला किताबमा राजा वीरेन्द्रको जुन तस्बिर थियो म भुइँमा कोर्थेँ। म बुवा आउने बित्तिकै मिटाउँथेँ, सजिलो हुन्छ भनेर डराउँथेँ म होइन। मैले बुवासँग दोहोरो कुरा कहिले पनि मैले गर्नु आज दिनसम्म मैले दोहोरो कुरा गर्न मैले सकेको छैन हजुर।
मतलब सम्मानको कारण, अभिभावकप्रतिको श्रद्धा।
र मैले चित्र कोर्दाखेरि मावलीमा म धेरै जसो समय मैले बिताएँ। धेरै ठुलो पिपलको रुख थियो अनि सबैजनाले बोलाउनुहुन्थ्यो, नाति भान्जा सबैको होइन।
मावलीमा त त्यो भइहाल्यो।
अनि ल यहाँ एउटा बाबुले चाहिँ नि राजा वीरेन्द्रको चाहिँ नि एउटा चित्र बनाऊ भनेर भनेपछि म उहाँको त्यो दुरुस्तै बनाउँथेँ म होइन, हेर्नु पर्दैन थियो मलाई।
ए
त्यो महेन्द्रमालाको चाहिँ नि छड्के टोपी लगाएको होइन, त्यो पाटे चाहिँ नि कोट लगाएको, म सबै एउटा डिटेलमा म त्यो भुइँमा म बनाउँथेँ म। अब अहिलेको जस्तो चलन त्यति बेला थिएन रेकर्ड राख्नुको लागि होइन। अनि कसैले त्यहाँ भनिदियो ल ज्वाइँ साहब आउँदै हुनुहुन्छ है भनेर भनेपछि म मिटाइहाल्थेँ त्यो होइन। त्यसरी मैले सुरुवात गरेँ।
अनि तपाईँ अध्ययन पनि अनि त्यही ढङ्गले?
मैले त्यही ढङ्गले मैले अध्ययन गरेँ। जब बुवाले मलाई पढाउन चाहनु हुँदैन थियो चित्रकला, मैले घर छोडेर भागेर पढेको यो।
ओहो, बुवामा चाहिँ के त्यो एक हिसाबले वितृष्ण
बुवामा चाहिँ एउटा वितृष्णा थियो, मैले यत्रो पढेर त मैले केही गरिनँ भने मेरो छोराले दुःख पाउँछ भनेर मैले चट्टै भागेँ। मैले घर त्यागिदिएँ मैले होइन। म भड्केँ, म दुःख पीडा मैले धेरै पाएँ पनि मैले आफैलाई कसरी ढालेँ भने हजुरको दुःख मैले पाउनुपर्छ, पीडा मैले पाउनुपर्छ, त्यो दुःख र पीडाको चाहिँ अनुभव मैले गर्न पाउनुपर्छ, खारिनुपर्छ म होइन।
खारिनु भयो त्यस्तो।
कुनै पनि चिज मेरो बुवाको जस्तो चाहिँ समय यदि मैले फेस गर्नु पर्यो भने म विचलित नभइकन म ती व्यक्तिहरू होस् अथवा ती तत्त्वहरू होस् अथवा ती सङ्गठनहरूसँग म जुधेर एक्लैले अगाडि बढ्न सक्नुपर्छ भन्ने एउटा त्यो किसिमको चाहिँ अठोट मैले लिएर म अघि बढेँ। भगवान्को कृपाले मैले जुध्नु परेन कसैसँग। म जहाँ गएँ आफ्नो चित्रकलाको झन्डा गाडेरै हिँडेँ होइन। आज मिथिला लोक चित्रकलामा मैले लागेँ। मिथिला लोक चित्रकला पहिला एउटा हस्तकलाको रूपमा मात्र उत्पादन हुन्थ्यो, त्यो शिल्पकला अथवा चित्रकलाको रूपमा मिथिला कलालाई मान्छेले हेर्दैनथे। बुवाको साथ र सहयोग लिएर मैले चित्रकला मिथिलामा पनि, मिथिला लोककलामा पनि चित्रकला हुन्छ है र चित्रकला यो हो भनेर मैले स्थापित गरेँ अन्तर्राष्ट्रिय स्तरमा। र नेपालमा म बसुन्जेल म पहिलो व्यक्ति अथवा अन्तिम व्यक्ति मै भएँ जसले चाहिँ नि नियमित रूपमा हरेक वर्ष मिथिला लोककलाको चाहिँ नि कार्यशाला गर्थेँ म।
त्यो त्यस क्षेत्रको भएकोले तपाईँलाई मिथिला क्षेत्रले प्रभावित पार्यो।
मिथिला क्षेत्रले मलाई प्रभावित पार्ने भन्दा पनि हजुरको चाहिँ नि जस्तो अब लोककथाहरू त सुनिरहेको थिएँ लोकगाथाहरू पनि सुनिरहेको थिएँ।
सिरामा बस्ने होइन तपाईँ?
हजुर, मावली मेरो जनकपुर, सीमावारी मावली, सीमापारी मेरो घर, आउने जाने।
ए,
मेरो बाल्यकाल जनकपुरमा बित्यो होइन, जनकपुरमा पनि घर, मेरो बाल्यकाल जनकपुरमा बित्यो। अनि म हेर्थेँ, म
त पढाइ सकेर तपाईँले यो चित्र थप कोर्न थाल्नुभयो कि पढाइ पनि जारी, चित्र पनि कोर्दै सँगसँगै?
मेरो पढाइ सँगसँगै चित्र म कोरेरै लान्थेँ म। अनि कस्तो भयो भने हजुरलाई, जस्तो अब मिथिला कला, बुवाले म किन मिथिला कलामा बढी म फोकस भएँ भने उत्तम नेपाली सबैभन्दा मेरो मनपर्ने व्यक्ति पनि उहाँ नै हो, सबभन्दा मन नपर्ने व्यक्ति पनि मेरो उहाँ हो। अहिले उहाँ हुनुहुन्न होइन। मलाई उहाँले धेरै गाइड गर्नुभयो। मनोज बाबु मिश्रबाट मैले मेरो श्रद्धेय भनौँ एउटा गुरु पनि मान्छु म उहाँलाई,
रविन्द्र मिश्रको बुवा अहिले राप्रपाको नेता हुनुहुन्छ उहाँ।
बुवा। हजुर हजुर, उहाँले मलाई घरमा बोलाउनुहुन्थ्यो, नाति आइज त भन्नुहुन्थ्यो होइन, आइज नाति बाजे यहाँ बसेर चिया खाउँ अनि त्यस पछाडि कलाको विषयमा कुरा गरौँ। उहाँले मलाई एउटा टेक्निकल ज्ञान पनि दिनुभयो। चित्रकलाको चाहिँ नि लेखन जुन विधा हो, म कलम धेरै चलाउँदिनँ, तर जति कलम म चलाउँछु उहाँकै कारणले चलाउँछु म। त्यस पछाडि मैले अर्को एउटा मैले भनौँ न राम्रो सहयोग साथ र चाहिँ मैले गुरु पाएको भनेको वीरेन्द्र प्रताप सिंहज्यू। उहाँसँग म केही समय बसेँ। उहाँसँग बस्दाखेरि चित्रकला सँगसँगै मैले ग्राफिक कलाको पनि उहाँबाट नलेज पाएँ मैले होइन। बुवाको साथी नै हो उहाँ पनि। उत्तम नेपालीले मलाई नारायण गोपालसँग पहिलोपटक मलाई भेटघाट गराउनु भएको, जुन समयमा चाहिँ नि शशि हलिडे तल थियो, माथि सृजना आर्ट ग्यालरी थियो। मेरो भेटघाट भनेको स्कुल सक्यो त्यहाँ जान्थेँ म। अनि चेस खेल्नलाई मलाई नारायण गोपाल उहाँले सिकाउनु भयो, उहाँले भतिज भन्नुहुन्थ्यो होइन। अब चित्रकारहरूसँग उहाँको उठबस, हाम्रो
नारायण गोपालको पनि यो चित्रकलामा रुचि थियो हो?
उहाँको थियो उहाँको, आफूले नकोरे पनि उहाँको।
भोकल लेखन, भोकल लिरिक्सहरूमा मात्रै भन्ने सुनेको थिएँ।
हजुर, जस्तो बुवाको म्युजिक एन्ड फाइन आर्ट्स थियो भने म्युजिकलाई मैले अलिकति धार सायद मैले चाहिँ नि नबदलेको भए, नारायण गोपालले जुन एउटा चाहिँ नि मलाई धार दिनुभएको थियो, तेरो बाले म्युजिक एन्ड फाइन आर्ट्स पढ्यो, गाउँ गएर बस्यो, केही पनि गरेन, जुत्नु पर्थ्यो यहाँ नेवारहरूको, म पनि नेवार हो नि त होइन, सङ्गीत विधामा त धेरै छन् नि त आएर।
नारायण गोपालले भने गुरुवाचार्य, नारायण गोपाल गुरुवाचार्य,
हजुर, म पनि नेवार हो नि त, मैले थिचोमिचो त कसैलाई गरेन। ए उत्तम यहाँ आऊ दाजु है, उहाँको ठट्यौली चल्थ्यो होइन, भतिजो हो नि त यो, यसलाई हेर, यसको बालाई तिमीहरूले खेदे जस्तो यसलाई नखेद है भनेपछि उत्तम नेपालीज्यूले के भन्नुहुन्थ्यो भने यसको बालाई हामीले खेद्यो भने यसको बा आफै गएको हो, कान सुन्दैन, एउटा कुरो भन्यो भने अर्को कुरो सुन्छ, रिसाउँछ, हिँड्यो यो, कान नसुन्ने मान्छेलाई केही पनि गर्दैन, यसलाई त म माया गर्छु, म सिकाउँछु यसलाई। र मैले के
मतलब सहयोगी भाव प्रकट गर्नुभयो।
रिस पनि थियो उहाँमा, रिसाउनु पनि हुन्थ्यो, गलत काम गर्दा रिसाउनुहुन्थ्यो,
त्यो त राम्रो हो नि, असल गुरुले त्यही काम गर्छ,
उहाँ मसँग रिसाउनुहुन्थ्यो, धेरै रिसाउनुहुन्थ्यो होइन, कहिलेकाहीँ त्यस्तो भएको बेला मान्छेले नदेख्ने गरेर थप्पड पनि हान्थेँ म उहाँको होइन, तर मैले त्यो थप्पडलाई आशीर्वाद लिएँ नि जहिले पनि होइन।
लिनुपर्छ, गुरुले त गर्छ नि।
अनि म कहिलेकाहीँ जिस्काउँथेँ पनि म उहाँलाई, लुङ्गी मार्का भन्थेँ कि म उहाँलाई, किनभने उहाँले आफ्नो इतिहास मलाई भन्नुभएको थियो लखनऊ बस्दाखेरिको। अनि म उहाँलाई कहिलेकाहीँ म भन्थेँ, म बाजे, एउटा भनौँ न ठट्यौली पाराले पनि म चलाउँथेँ म, तेरोमा बाजे होइन काका भन् भनेर भन्नुहुन्थ्यो मलाई, ल काका तपाईँ जस्तो लुङ्गी लाउँदिनँ, तर तपाईँ जस्तो चाहिँ नि म लखनऊको गुन्डा चाहिँ म बन्दिनँ, तर कलाकारितामा गुन्डा भन्छु म, कलाकारितामा गुन्डा बन्नैपर्छ, जबसम्म त कलाकारितामा अथवा चित्रकारितामा त गुन्डा बन्दैनस्, तेरो हविगत भनेको तेरो बाको हविगत हो, चित्रकलामा गुन्डा बन,
उत्तम नेपालीले भनेको दिएको तपाईँलाई निर्देशन।
हजुर चित्रकारितामा त गुन्डा बन, त स्थापित हुन्छस्, त नेपालमा मात्र होइन त अन्तर्राष्ट्रिय स्तरमा त स्थापित हुन्छस् भनेर भन्थेँ म।
नेपालमा रहन्ज्याल तपाईँले के गर्नुभयो? अनि यो तपाईँको अलि जीवन यात्रासँग पनि सम्बन्धित छ यो विषय।
किनभने तपाईँ अहिले अमेरिकाको नेब्रास्कामा बस्नुहुन्छ 17 वर्षदेखि, होइन त?
हजुर हजुर।
तपाईँ किन बाहिरिनुभयो, किन देश छोड्नुभयो?
यसमा एउटा पीडादायी भनौँ न प्रसङ्ग पनि छ।
के जस्तै
जस्तो दरबार काण्ड घट्यो, दरबार काण्ड हजुर, दरबार काण्ड घट्नुभन्दा अगाडि राजा वीरेन्द्रसँग मेरो केशरजङ रायमाझी मार्फत, किनभने उहाँले मलाई हजुर हजुर उहाँको म नाति रायमाझी भएको नाताले अब कुनै दाजुभाइ हाम्रो अब खलक त एउटै पऱ्यो।
58 सालमा राज परिषद स्थायी समितिको सभापति हुनुहुन्थ्यो केशरजङ राई।
अनि उहाँले एक दिन मलाई बोलाउनु भयो सचिवालयमा पश्चिमपट्टि, म गएँ। त्योभन्दा अगाडि पनि बम्बईमा मैले 2-3 पटक राजाको चाहिँ नि बाहिर सवारी हुँदाखेरि मैले बम्बईमा भेट्ने मौका पाएको थिएँ उहाँलाई। उहाँले मलाई एउटै प्रश्न सोध्नु भएको थियो, तिमीले पढिसकेपछि विदेश बस्छौ कि देश फर्किन्छौ? मैले भने म देश फर्किन्छु। योजना के छ? मैले भने अब चित्रकारिता पढ्दैछु, चित्रकला लिएर पढ्दैछु, देशमै केही गर्नुपर्छ चित्रकला सम्बन्धी। मलाई सबैभन्दा मन नपरेको हजुरको एउटै कुरा के छ भने आफ्नो देशमा
राजा वीरेन्द्र पनि चित्र कोर्थे नि, थाहा छ तपाईँ?
राजा वीरेन्द्र पनि चित्र कोर्नुहुन्थ्यो, उहाँको चित्र पनि मैले हेरेको थिएँ र मोती शीर्षकको चित्र जुन उहाँले बनाउनु भएको थियो त्यो विषयमा उहाँसँग मेरो बहस पनि भएको थियो होइन। उहाँको मैले धेरै त होइन, 5-7 वटा पेन्टिङ मैले दरबारमा हेरेको पनि हो। उहाँले मलाई प्रत्यक्ष भनौँ न भेट दिँदाखेरि मैले गएर उहाँले सबै कुरो मलाई देखाउनु भएको थियो, सबै ओइल पेन्टिङ थियो उहाँको।
Oil painting.
हजुर,
तपाईँ चाहिँ प्रायः के को प्रयोग गर्नुहुन्छ
म पहिला पेन्टिङ बनाउँदा ओइल पेन्टिङ नै बनाउँथेँ म।
अहिले पछिल्लो समयमा?
अहिले चाहिँ मैले अलग, किनभने म अब कम्प्लिटली म लोककलातिर लागेँ। लोककलातिर लाग्दाखेरि मैले सुरुमा नेपाली लोक्ता कागज नै म प्रयोग गर्थेँ र अब अहिले लोक्ता कागज पनि लोक्ता कागजको रूपमा रहेन। लोक्ता कागज फ्रान्सको लाङ्गेलीले किनी सबै लगिसके। नेपाल सरकार अब यो बिकाउ सरकार, म त्यो भन्न चाहिँ अब गाह्रो लाग्छ किनभने राजनीतिक पाटोमा नजाउँ म चाहिँ होइन। त्यही पनि मैले त्यति बेला इन्फर्मेसन दिएको हो, अर्घेलो लोक्ता भनेको त हाम्रो आफ्नो हो, संरक्षण गर, पेटेन्ट राइट राख, नेपालकै हो यो, अन्तर्राष्ट्रिय स्तरमा जानको लागि के गर्नुपर्छ, सीमित व्यापारीहरूको चाहिँ संरक्षणमा नराख।
लोक्ताको पेटेन्ट राइट कायम गर है भन्ने तपाईँको
हजुर, मैले त्यो जानकारी गराएको। भोलि गएर हामीले हाम्रो लोक्ता कागज पनि थियो रे है भनेर चाहिँ भन्नुपर्ने अवस्था नआओस्। त्यो यहाँका व्यापारी वर्गहरूले लोक्ताको चाहिँ नि जुन जरा र बुट्टाहरू जुन छन् फ्रान्ससम्म पुर्याइदिने काम गरे यिनीहरूले। आज त्यो
पेटेन्ट राइट कोसँग छ?
फ्रान्सको त्यो लङ्गेली भन्ने चाहिँ नि महिलासँग छ आज।
ए, फ्रान्सले लिइसक्यो लोक्ताको पेटेन्ट राइट।
फ्रेन्चले लगिसक्यो हजुर। उसले आफै हाम्रो उसँग छ अहिले, उसले लोक्ता भनेर उसले अन्तर्राष्ट्रिय बजारमा अहिले बेच्दिन, उसले के भनेर बेच्छ भने लाङ्गेली, उसको लास्ट नेम लाङ्गेली हो, लाङ्गेलीको नाममा छ।
हाम्रो
फ्रान्सको कुनै ठाउँमा उसले ठुलो अहिले जङ्गलै खडा गरेको छ। उसले सिप प्रविधि सबै यहीँ सिके होइन। यहीँको व्यापारी लोक्ता व्यापारीहरूलाई प्रयोग गरेर चाहिँ लोक्ता लग्यो। हाम्रा नेपालका चाहिँ लोक्ता व्यापारीहरूले त्यति बेला के गरे, मेरो लोक्ता कागज फ्रान्स जान्छ, मेरो लोक्ता कागज न्युजिल्यान्ड जान्छ, मैले उत्पादन गर्ने, मैले पठाउने, आफ्नो जति पनि चाहिँ नि टेक्निकल ज्ञानहरू छ लोक्ता कागज बनाउँदाखेरिको सबै सेयर गरे, उसले सबै सिकिन् होइन। यहाँसम्म कि नेपाली जो लोक्ता कागज बनाउने व्यक्तिहरू थिए, स्तरीय व्यक्तिहरू थिए, उनीहरूलाईसम्म उसले यहाँबाट हायर गरेर लगेर सम्पूर्ण टेक्निकल ज्ञानहरू लिइसकिसकेपछि वहाँबाट यिनीहरूलाई फिर्ता गरे। अहिले आफैले अहिले बनाएको छ होइन।
तपाईँ चित्रकलाबाट लोककलामा कन्भर्ट हुनुभयो, पार्ट हो।
अमेरिकामा हजुर त्यो पनि चित्रकलाकै एउटा पाटो हो होइन। मैले चाहिँ नि यो सबै गर्दा गर्दै लोककलालाई मैले चाहिँ नि, किनभने लोककला पनि हाम्रो आफ्नो हो, लोक्ता कागज पनि हाम्रो आफ्नो हो, त्यसले गर्दाखेरि म यो दुईटाको चाहिँ नि एउटा जुन समायोजन छ यसलाई म सँगै लिएरै अघि बढ्छु। म जबसम्म मेरो चल्छ राम्रोसँगले, नेपालमा भएको भए चल्दैन थियो,
गुजारा चल्छ हो, नेब्रास्कामा चल्छ।
मेरो अमेरिकाभरि छ,
यसको अतिरिक्त अरू पनि गर्नुहुन्छ कि यही मात्रै काम गर्नुहुन्छ?
मेरो यो मात्रै हो, मात्रै यही हो।
मात्रै यही काम?
म यही पेन्टिङ बेचेर
त्यहाँ चाहिँ के तपाईँ यहाँ त जस्तो लोककला अर्थात् चित्रकार न हो तपाईँ, चित्र कोर्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो खालको तपाईँ प्राथमिकतामा के पर्छ, त्यहाँका मानिसहरूको माग कस्तो खालको?
हजुर, एज एन आर्टिस्ट उनीहरूले मलाई जहिले पनि सम्मान गर्छन्। कुनै पनि त्यहाँ म्युजियम, आर्ट म्युजियममा अथवा चाहिँ नि लाइभ एउटा चाहिँ नि पर्फर्मेन्स जुन हुन्छ, चाहे त्यो स्ट्रिटको होस् चाहे एउटा हलभित्रको होस्, कुनै एउटा चाहिँ नि कलासँग रिलेटेड एउटा कार्यक्रमहरू हुन्छ भने म बकाइदा त्यहाँ इन्भाइटिज हुन्छु। जस्तो अहिले नयाँ एउटा जुन छ, म मम्मीको अब बर्खान्तको लागि नेपाल आएँ म, त्यहाँको सबैभन्दा ठुलो एउटा चाहिँ नि म्युजियम छ, आर्ट म्युजियम, धेरै पुरानो पनि हो, अहिले रिनोभेट गरेर त्यसलाई झन् ठुलो बनायो उनीहरूले। म उनीहरूको लागि बोलाउने नाम मेरो, उनीहरूले म रिसाउँदिनँ, प्याट भन्छन् मलाई होइन। उनीहरूले मलाई सोधे, प्याट तेरो जस्तो मेरो अब भनौँ न प्रेसिडेन्ट डेको दिन र इन्डिपेन्डेन्ट डेको दिन, यो दुईवटा मेरो बुक छ दुईवटा राज्यमा। मैले एउटा राज्यमा 86वटा पेन्टिङ मैले दिनुपर्छ भने एउटा राज्यमा मैले 78वटा पेन्टिङ दिनुपर्छ। मसँग तयार छन् विभिन्न साइजका पेन्टिङहरू मसँग तयारी छन्, लगेर मैले डिस्प्ले गर्नु पनि पर्दैन, उनीहरूलाई ल आएर पिकअप गर भनेर भन्यो भने उनीहरूले लिएर जान्छन्, उनीहरूले लान्छन्, डिस्प्ले गर्छन् होइन, उनीहरूले बेच्छन्।
मतलब उनीहरूले किनेर लान्छन्, खरिद गर्छन्, बेच्छन्,
मैले आजसम्म मेरो पेन्टिङको मूल्य राखेको छुइनँ,
अनि के उनीहरूले पे त गर्छन्, तपाईँ राम्रो पे गर्छन्।
उनीहरूले पे गर्छन् है, राम्रो, मैले एक्सपेक्ट गरे भन्दा पनि बढी मूल्यमा म पाउँछु।
तपाईँलाई गुजारा पेन्टिङबाटै चल्छ, त्यहाँ चल्छ, अरू काम केही गर्नुहुन्न।
हजुर हजुर, मैले गर्नु पर्दैन, अरू काम गर्नु पर्दैन। त्यही पनि अब पेन्टिङ बनाएर चाहिँ नि जब खाली बस्छु म घुम्न निस्किन्छु, कहिलेकाहीँ कस्तो लाग्छ भने काम गरेर अनुभव बटुल्नु कस्तो हुँदो रहेछ अर्काको अन्डरमा बसेर काम गर्दाखेरि होइन। हामी नेपाली बाहिर आइसकेपछि हामी आवरली बेसिसमा काम गर्ने एकदम लालायित हुन्छौँ होइन, ओभर टाइम हामी गर्छौँ। डिफ्रेन्सेस के रहेछ त? व्यवसाय गर्ने एउटा सानो तब्का छ नेपालीहरू, उनीहरूले नेपालीलाई नेपाली नै गन्दैनन्, किनभने
मतलब नेपाली त्यहाँ पनि उस्तै छन्
नेपालको भन्दा खतम छ।
है,
हजुर, नेपालको नेपालीभन्दा
अमेरिकामा बस्ने नेपाली झन् गर्छ।
विदेशमा बस्ने विदेशी भूमिमा, विदेशी भूमि
मतलब के त्यहाँ के चिजले नेपाली झन् बिग्रिएको
सायद त्यो एउटा चाहिँ नि अहमपना हो कि म अमेरिका छु होइन।
गर्छन् के? प्रायः त्यहाँ जो नेपाली छन् प्रायः के गर्छन् सुनिन्छ 10 लाख लगभग नेपाली छन् अमेरिका।
म एउटा फ्याक्ट कुरो हजुरलाई भन्नु है त, म एउटा हजुरलाई फ्याक्ट कुरो भन्नु है, आजसम्म यो भन्ने आँट कसैले पनि गरेको छैन।
भन्नु त न, साँचो भन्नुपर्छ,
म एउटा के भन्छु भने नेपालमा जति राजनीति हुन्छ नि त्यहाँभन्दा बढी राजनीति अमेरिकामा बस्ने नेपालीहरू माझमा हुन्छ
चाहिँ कहीँ गए पनि सुध्रिने जात होइन यो।
है। मेरो एकपटक एउटा समूहमा संयोगवश भनौँ न, म नेपालीहरूले बोलाएको ठाउँमा म प्रायः जाँदिनँ। म किन जाँदिनँ भन्दाखेरि कुरा एकले अर्काको कुरा काट्ने र खुट्टा तान्ने कुरा भनौँ न र गफदेखि बाहेक त्यहाँ केही पनि हुँदैन। त्यस्तो ठाउँमा
के त्यो जिनमै त्यस्तै छ क्या नेपाली हो, उसले उसलाई काट्ने, उसले उसलाई सिद्ध्याउने, अनि अन्तिममा आफू सिद्धिने,
त्यो रहेछ भन्नु पऱ्यो, त्यो रहेछ भन्नु पऱ्यो अब होइन। अनि म चाहिँ जहिले पनि के भन्छु भने भगवान्लाई म जहिले पनि धन्यवाद दिन्छु, 10 हात जोड्छु होइन, 10 औँला।
मतलब दूरी कायम गर्ने, त उनीहरूसँग सङ्गत कम गर्ने।
म चाहिँ अनि एउटा सङ्गत कम गर्ने, हेलो I गर्छु होइन, बोलाएको ठाउँमा म जाँदिनँ, त्यस्तै ठाउँमा मात्र म जान्छु, म होइन भने जाँदिनँ म।
तपाईँको जिन्दगी त्यही एउटा आर्टिस्टको रूपमा व्यतीत भइरहेको छ, तपाईँको जीवन सहज ढङ्गले चलेको छ, घर परिवार सबै उतै, तपाईँको बुवा यहाँ हुनुहुन्छ।
हजुर, मेरो सहज ढङ्गले चलेको छ सबै। मेरो बुवा यहाँ हुनुहुन्छ।
अनि तपाईँ के नागरिकता छोड्नुभयो नेपाली?
अब मैले छोडेँ,
किन? अनि तपाईँ आफूलाई कस्तो मान्छे, कस्तो नेपाली ठान्नुहुन्छ?
म छोड्ने पक्षमा चाहिँ म थिइनँ। किन छोड्नु पर्यो भन्दाखेरि हामी नेपाली विश्वको जुनसुकै मुलुकमा गए पनि दुःख पाउने नेपालीहरूकै कारणले हो। म अमेरिका जस्तो एउटा विकसित मुलुकमा बसेको छु भने मैले त्यहाँको ज्ञान सिप मैले सिक्नु पऱ्यो नि त, मैले त्यहाँको समाजमा आफूलाई ढाल्नु पऱ्यो नि त होइन। अनि मैले नेपाली पासपोर्ट लिएर म अमेरिकाबाट पनि म केही मुलुकहरू भ्रमणमा म भनौँ न आफ्नो टुरमा म गएँ म यही पेन्टिङ एक्जिबिसनको सिलसिलामा। जुन एउटा नेपाली नागरिक हो, जुन नेपाली पासपोर्टले जुन एउटा स्तर कायम गरेको थियो र जुन सम्मान पाएको थियो नि विगतमा, त्यो मैले पाइनँ,
विगतमा मतलब अपमान,
अपमान भएँ धेरै म।
मतलब नेपाली भनेपछि अपमानित गर्छन् विदेशमा।
एकपटक म भारतको बाटो भएर आउँदा भारतमा पनि मेरो पासपोर्ट लिएर यसरी हेरेर फुत्त यसरी फालिदियो, जबकि पासपोर्ट फाल्ने अधिकार उनीहरूलाई हुँदैन होइन। बाहिर पनि त्यो घटना घटेको छ।
के कारण यस्तो भएको जस्तो लाग्छ तपाईँलाई? मतलब नेपालीलाई अपमान गर्ने अवस्था के कारणले भयो?
अब मलाई चाहिँ के लाग्छ भने सबैभन्दा ठुलो भनेको हाम्रो राजनीतिक तहमा जो आए उनीहरूको सोच,
अविश्वसनीय गलत नेतृत्व, भ्रष्ट नेतृत्व भन्ने। अर्थात्
सबै कुरा आउने त उनीहरूको सोचमै हो नि त। त्यो सोचले उनीहरूलाई जन्मायो नि त। त्यो सोच नभएको भए यी भनौँ न यिनीहरू त जन्मिँदैन थिए नि। उनीहरूले सोच कस्तो बनायो भन्दाखेरि एकदम गलत सोच बनायो कि राजनीति गर्नुपर्छ, बाप बैरी साध्नुपर्छ।
तपाईँ फेरि तथापि फेरि नेपालप्रति तपाईँको मोहको नि कुरा गर्नुहुन्छ, लोक कलाको पनि कुरा गर्नुहुन्छ, यो बचाउनु पनि पर्छ भन्नुहुन्छ, एक हिसाबले फेरि देशभक्त जस्तो पनि कुरा गर्नुहुन्छ, फेरि देश छोडेको कुरा पनि देखाउनु भयो, नागरिकता परित्याग गरेको।
हजुर,
तपाईँ कस्तो, तपाईँलाई के भन्ने अब
म जन्मजात नेपाली होइन, मेरो रगतमा नेपाली पनि छ। मैले नागरिकता किन त्यागेँ, यहाँको पासपोर्ट मैले किन त्यागेँ भन्दाखेरि म त त्यो ठाउँमा बसेको छु। मैले सिप, त्यहाँको ज्ञान र मौका मैले आफूले प्राप्त गर्नको लागि त म त्यहाँको समाजसँग त ढल्नु पऱ्यो नि त। मैले त्यो सबै कुरो पाउनको लागि मैले त्याग्नुपर्ने अवस्था आयो, मैले त्यागेँ।
त्यो
त्यो त्यागे तापनि मैले आफ्नो जुन आफ्नोपन हो नि, मेरो घरमा छोराछोरीहरू, मेरो 3जना छोराहरू छन्, सबै उतै हुन् होइन, सबै उतै छन्।
सब उतै, परिवार सब उतै।
मेरो घरमा अङ्ग्रेजी भाषाको प्रयोग म आफै पनि गर्दिनँ प्रायः।
ए हो, ए नेपाली नै?
हजुर, मेरो घरमा नेपाली छोराछोरीहरूले पढ्ने बेलामा उनीहरूले जुन एउटा विधा हो त्यो त अपनाउनै पर्छ।
अनि पढ्ने बेलामा
नेपाली विधा त छैन, अङ्ग्रेजी विधा हो, अङ्ग्रेजी विधामा उनीहरू जान्छन्। बोलीचालीको जुन छ नेपाली हुन्छ हाम्रोमा, सबै हुन्छ।
पूजापाठ कर्मकाण्ड सब गर्ने उहाँ नेब्रास्का अवस्था पनि त्यही गर्नुहुन्छ।
म सबै गर्छु, म सबै गर्छु। हजुर, म सबै गर्छु। बिहान उठ्छु, पूजापाठ गर्छु होइन, म गीता पाठ गर्छु, श्रीमद् भागवत गीता पढ्छु, म रामायण पढ्छु होइन। मेरो दुईवटा भगवान् म पूजा गर्छु, मैले आफूले माग्ने आराध्य देव पशुपतिनाथ, शिवजीको म भक्त, अर्को म हनुमानजीको भक्त। म यो दुईवटा स्तोत्र पाठ म रेगुलर गर्छु। मेरो श्रीमतीले पनि गर्छिन् पूजापाठ, मेरो छोराहरू सबैले गर्छन्।
गाउँ पाखा पखेरा, आफ्नो जन्मस्थान, आफ्नो संस्कृति कला उप एउटा चित्रकारको नजर, जसले नेपाली नागरिकता त्याग्यो, जो विदेशी हो, 17 वर्षदेखि विदेशी हो, नेपाल छोड्यो भनौँ न होइन, कहिलेकाहीँ आउने जाने, तपाईँ टुरिस्टको रूपमा आउनुहुन्छ, पैसा पे गर्नुहुन्छ, जानुहुन्छ जानुहुन्छ होइन।
हजुर हजुर,
त त्यो तपाईँको नजरमा नि त्यो के हो, गाउँमा के छ जो तपाईँका पूर्वजहरूले स्थापित गरेका कैयौँ त्यस्ता स्मरणहरू होला, कलामा के छ त्यो?
म एउटा हजुरलाई रमाइलो भनौँ न, सुन्दाखेरि एउटा अब कस्तो लाग्छ होइन, मलाई चाहिँ आफूलाई म त्यो कुराहरूलाई चाहिँ नि एकदम भनौँ न आफूलाई भाग्यमानी नै ठान्छु म, र त्यसलाई सहज रूपले लिन्छु म। म नेपाल छोडेर म अमेरिका गएँ। मैले ठुलो सहरहरू हेरेँ पहिला। किन मैले ठुलो सहर हेरेँ भने ठुलो सहरमा चाहिँ नि आफ्नो मौकाको सदुपयोग, आफ्नो ज्ञानको सदुपयोग, आफ्नो सिपको सदुपयोग धेरै हुन्छ। म पैसा धेरै कमाउन सक्छु। मैले पैसालाई मात्र केन्द्रित गरेँ, मैले पैसालाई मात्र केन्द्रित गरेँ। मैले ठुलो सहर हेरेँ, केही समय बसेँ। मैले के गरेँ भने हजुरको 50वटा राज्यमा म 48वटा राज्य मैले घुमेँ अमेरिकाको। सायद कुनै पनि अमेरिका बस्ने नेपालीले म 48वटा राज्यमा घुमेँ।
48 घुमिसक्नुभयो,
म 48वटा राज्य घुमिसकेपछि मेरो गाउँ कस्तो छ भने, मेरो गाउँ भयो महेन्द्र राजमार्ग, घरबाट 5-10 मिनट हिँडेपछि म महेन्द्र राजमार्ग पुग्छु, 5-10 मिनट हिँडेपछि म चुरे पुग्छु। त्यो ठाउँमा छ। खोज भनौँ भने खोज पनि होइन होइन, तराई भनौँ भने कम्प्लिटली तराई पनि होइन, एकदमै राम्रो छ।
रम्य वातावरण रहेछ।
घरमा गाई भैँसी टन्नै त्यो बेलामा, अब अहिले त सबै खेदिएकै भन्छु म, विदेशिएका भन्दिनँ। म जसरी खेदिएँ उनीहरू पनि त्यसरी नै खेदिएका हुन्।
अब अहिले केही पनि छैन त्यो। सायद जङ्गल डाँडा पाखा पखेरा होइन, मैले नाम्ले भारी पनि बोकेको छु, डोको पनि बोकेको छु होइन, तराईमा बोक्ने ढाकी पनि बोकेको छु, रहर लाग्थ्यो एउटा हलो पनि जोतेको छु होइन। त्यो एउटा किसानको सन्तान भइसकिसकेपछि आधारभूत एउटा जो हो भनौँ न जिउने र लिनुपर्ने एउटा तालिम हो, त्यो मैले सानैमा सबै लिएँ। आजको मितिमा पनि कसैले मलाई हलो गोरु नारेर हलो जोत भनेर भन्छ भने म त्यो सक्छु गर्नलाई होइन।
तर जो देश छोडेर हिँड्ने भनेपछि त देशप्रतिको, परिवारप्रतिको, समाजप्रतिको मोह छ भनेर मान्ने आधार हुन्छ र भगौडा भन्दैनन्।
होइन होइन होइन, यो भगौडा
त्यो आफ्नो आफ्नो जिन्दगीसँग हरेस खाएको एउटा यात्री, यायावर, फिरन्ते वा सन्यासी जस्तो जहाँ पाइन्छ त्यहीँ खाने, जहाँ जे सम्भव छ त्यहीँ गुजारा गर्ने, त्यो भगौडा जस्तो भएन र?
अब यसलाई म हजुरले सोधेको एउटा भनौँ न जुन प्रश्नकै रूपमा लिन्छु म। मलाई यसले एउटा के छ भन्दा यो मिठो मिठो कुरो पनि हो यो होइन। कसैले कसैलाई यो कुराले चस्सो घोच्छ पनि, मलाई घोचेन। किन घोचेन भने म आफूलाई भगौडा भन्दिनँ, मलाई भगाइएको हो नि त, खेदेको हो नि त। म तिन तिन पटक अपहरणमा परेको हो, त्यो तिन तिन पटक अपहरणमा परेपछि मात्र मैले देश छोडेको।
अपहरण कसले?
मलाई अपहरण गरे हो मलाई।
कसले मतलब कुन के पार्टीले, सरकारले, राज्य के गुन्डाले?
अब यहाँ के थियो भने दुई पटकको अपहरणलाई मैले अपहरण मानिनँ, किनभने लगेँ होइन। एकपटक म जलेश्वर छेउबाट छुटेर आएँ, उनीहरूले छोडिदिए। दोस्रो पटक भारतको मोतिहारीबाट छुटेर आएँ। तेस्रो पटक म यहाँ अत्तरखेल, त्यहाँबाट राति म निस्केर हिँडेको म। जस बेला म चाहिँ नि हजुर यो दक्षिण ढोका अत्तरखेल, त्यहाँ एउटा चाहिँ नि सानो कुइनेटो थियो।
काठमाडौँको अत्तरखेल। अपहरण कसले गर्यो?
के भयो भने हजुरलाई मैले त्यो बेलामा भारतको र नेपालको महिलाहरूलाई लिएर मैले एउटा कार्यशाला आयोजना गरेँ मिथिला लोककलाको। राम्रो उपस्थिति थियो, पत्रकारहरूले पनि राम्रो त्यसलाई कभरेज गरे सबैले। मेरो हरेक कार्यक्रमहरूमा भनौँ न मिडियाले राम्रो कभरेज गरिदिन्थ्यो, जसलाई मैले राम्रो भनौँ न खुसी पनि लाग्थ्यो। अनि त्यो बेलामा बनेका जति पनि चित्राकृतिहरू थिए मैले फ्रेमिङ गर्न दिएँ। नेपाल आर्ट काउन्सिलमा गएँ, हरि खड्काजीलाई भेटेँ, 500 रुपियाँ मैले एडभान्स पनि दिएँ, हल बुक गरेँ, मिति तय भयो एक्जिबिसन गर्ने। अनि त्यहाँ अब फ्लेक्सहरू बनाउने भने मेरो अब त्यो एक्जिबिसन चाहिँ अलिकति नयाँ ढङ्गले गर्ने भनेर चाहिँ नि मैले बागबजारको एउटा अब त्यो छ छैन त्यो ठाउँ चाहिँ अहिले होइन, मैले पनि बिर्सिसकेँ। 87वटा चाहिँ चित्राकृतिहरू थियो, मैले फ्रेमिङ गर्नलाई चाहिँ नि उनी माओवादीसँग आबद्ध रहेछन्, उनीलाई दिएँ मैले सबै, मलाई थाहा थिएन त्यो। मैले फुल पेमेन्ट पनि गरेँ, 87वटा पेन्टिङको पैसा पनि मैले पुरा उहाँलाई पे गरेँ। अनि मिति तय भयो, प्रमुख अतिथि कसलाई बनाउने, म नेताहरूलाई म कहिले पनि म प्रमुख अतिथिको रूपमा बनाउने भनेर, किनभने उनीहरू नेता हुन लायकै नभएका मान्छेहरू नेता भए भने मेरो कलाकृति र कला सम्बन्धी उनीहरूले के समीक्षा गर्लान् अथवा के बोल्लान्, उनीहरूले एक आपसलाई गाली गलोचदेखि बाहेक अरू केही पनि गर्दैन। अब कला क्षेत्रकै मान्छेहरूलाई चाहिँ नि मैले कसलाई समेट्ने भन्ने चाहिँ कुराहरू भएपछि म उत्तम नेपाली उहाँसँग मैले भेटेँ। म काका भन्थेँ उहाँलाई, अङ्कल मैले कहिले पनि भनिनँ, काका नै भन्थेँ, बुढाउ काका होइन, एउटा ठट्टाको पनि ऊ थियो उहाँको र मेरो बिचमा। अनि हे नि चिया खान्छौँ अनि बसेर गफ गरौँ भनेर भन्नुभयो, गइयो। उहाँले मनपर्ने एउटा चाहिँ नि चिया पसलमा बसियो, चिया खाँदै कसलाई बनाउँछस् त, बनाउनु त बनाउनु पऱ्यो, कसलाई बनाउँछस् त, नेतालाई त बनाउँदैनस्, अब छान। अब लोककला सम्बन्धी चाहिँ सबैभन्दा उपयुक्त व्यक्ति तेरै बा हो, तेरै बालाई बना चिफ गेस्ट, हामी त आइहाल्छौँ। नयाँ तैँले राम्रो राम्रो कामहरू गरेका छस्, नयाँ काम गरेका छस्, तेरो बालाई चिफ गेस्ट बना, हामी सबै उपस्थित हुन्छौँ।
भनेर भनेपछि मैले यो कुरा बुवासँग पनि सेयर गरिनँ। त्यो बेलामा कस्तो भयो भने सबै तयारी गरेँ मैले। अब एउटै त्यो छानिएका केही चित्रहरूलाई त्यो फ्लेक्समा बनाएर त्यो चित्रमा चाहिँ नि त्यो चित्र कोर्ने कलाकारको चाहिँ नि आकृति त्यो छाप्ने ल्याएर यसरी झन्ड्याउने भनेर चाहिँ नि म त्यो ठाउँको चाहिँ नि नाप लिन गएको थिएँ। म त्यो ठाउँको नाप लिइसकेँ। बाहिर आउँदाखेरि मलाई गेट बाहिर एउटा रातो एउटा मारुति भ्यान थियो,
त्यहाँ हालेर लग्यो।
त्यहाँ हालेर झाम्रा केले छोपे मलाई थाहा छैन, लैजाने पनि को पऱ्यो होइन, यिनीहरूले मलाई लग्यो।
को रहेछ त्यो लैजाने? मतलब के पार्टीवाला हुन् ती?
त्यहाँ उनीहरूको कोड भाषादेखि बाहेक केही पनि प्रयोग भएन
के भने अनि अत्तरखेलमा लगेर तपाईँलाई के गरे,
होइन। अनि हजुरको यिनीहरूले मलाई सबभन्दा पहिला लिएर गएको भनेको बालाजु, किनभने बालाजु बालाजु भनेको त मैले सुनेँ नि त बच्चाले, मा के हो त्यो पनि मलाई थाहा भएन।
के मागे के तपाईँहरूसँग?
यिनीहरूको के थियो भन्दाखेरि बुवा सेभ the children fund युएसको चाहिँ नि पूर्वी क्षेत्रमा चाहिँ नि मिथिला लोककलाको चाहिँ नि प्रशिक्षकको रूपमा आफूले एउटा केन्द्र लिएर चलाउनु भएको थियो। म त्यसको रेखदेख गर्थेँ र त्यहाँबाट जति पनि सामग्रीहरू बन्थ्यो त्यो चाहिँ म उता सेभ the children मार्फत पनि अमेरिका जान्थेँ, म व्यक्तिगत रूपमा पनि अमेरिका पठाउँथेँ। त्यहाँबाट आएको पैसा सबै त्यो बच्चाहरूमा म वितरण गर्थेँ। र पटक पटक त्यहाँ डर त्रास धम्कीहरू चाहिँ दिनलाई माओवादी, हजुर म आफै हिँडेको।
ए तपाईँलाई अपहरण गरियो अनि के भनेर छोडेपछि? ए त्यतिकै हिँड्नुभयो।
हजुर
त्यसपछि तपाईँ डराउनुभयो अनि अमेरिकातिर चलिदिया
म डराइनँ। मैले मात्र एउटा के हेरेँ भन्दाखेरि हिजोको दिनमा म एक्लै थिएँ, मलाई केही पनि फरक पर्दैन थियो। आजको दिनमा त मेरो श्रीमती छ नि त।
भनेपछि असुरक्षित ठानेर तपाईँ जानुभयो।
हजुर
अब सवाल के रह्यो भने यो त हारेको मानसिकता हो।
हजुर
रायमाझीहरू त छेत्री कुलको हो, होइन?
म हारिनँ हजुर,
भाग्नुभयो नि त, देश छोड्नुभयो नि त।
म होइन मेरो के भइदियो भने यहाँ मैले सबैको कुरो काटे पनि मेरो मम्मीको कुरो मैले कहिले पनि काटिनँ।
ए आमाले नै जानु भन्नुभयो।
मलाई मेरो मम्मीले के भन्नुभयो भने बुवा कान सुन्नुहुन्न, तँ यो चित्रकलामा लागिस् होइन, केही गर्छु भनेर लागेछस्, घर त्यागिस्, यत्रो सबै गरिस् भने अब फेरि यहीँ बसेर तैँले के चाहिँ गर्छस् भन्ने सोचेको छस् त, कि फेरि गाउँ फर्केर खेतीपाती गरेर हलोको चाहिँ नि लगाना समात्छस् कि केही गर्छु भनेर त अब हिँड्छस्?
जिन्दगीमा के तपाईँ सफल हुनुभयो त? तपाईँको आमा जानुभयो, आमा गएको बेलामा तपाईँको सशरीर उपस्थित तपाईँ हुनुहुन्थेन होला सायद।
म भएन।
धेरै जसो जो विदेशमा बस्ने छोराछोरी छन् तिनले बाबुआमाको जिन्दगी देख्दैनन्, दुःख पनि बुझ्दैनन्। तपाईँको बुवा हुनुहुन्छ, कान सुन्नुहुन्न, अब 81 वर्षको भइसक्नु भएछ। तपाईँ कस्तो छोरा जसले आफ्नो अभिभावकको बारेमा गहन ढङ्गले अध्ययन गर्दैन, आफ्नो श्रीमती छोराछोरी र आफ्नो जीवनको बारेमा मात्रै सोध्छ भने त्यो सफल छोरा हो त्यो?
सामाजिक एउटा चाहिँ नि चिन्तन गरेर हिँड्ने हो भने हाम्रो समाजअनुसार म आफूलाई त्यो हिसाबले है, यो अहिलेको चाहिँ नि सामाजिक चिन्तनको हिसाबले हेर्ने हो भने म सफल सन्तानमा म पर्दिनँ, म असफल सन्तानमै पर्छु।
त सफल श्रीमान सफल बाबुको रूपमा पर्नुभयो तपाईँ।
मैले चाहिँ के भने मैले कसरी हेरेँ
तपाईँको सेलेक्सन सफल बाबु हुने सफल श्रीमान हुनेमा गयो तपाईँको छनौट।
सफल श्रीमान, हजुर मैले के सोचेँ भने म यहीँ बस्यो भने मैले सम्झौता गर्नुपर्छ। कोसँग सम्झौता गर्नुपर्छ भन्दाखेरि हिजोको दिनमा ढुङ्गा हान्ने, जेल नेल खाने, त्यो जेल नेल किन खायो भन्दाखेरि त हत्या गरे कसैको, कुकर्म गरे कसैको होइन, उनीहरू जेल नेल खाए भने खैनी माडेर चाहिँ नि मेरो अगाडि ल्याएर चाहिँ नि धुलो उडाउनेलाई जसलाई मैले चड्कन हानेको छु, आज यो देशको चाहिँ नि उपल्लो ओहदामा छ।
तपाईँमा त्यो धैर्यता अथवा सहने क्षमता भएन, त्यसैले तपाईँ चलिदिनु भयो।
हजुर मैले चाहिँ हजुरलाई यहाँ म के भन्छु भने म एउटै उसमा चाहिँ मैले के निर्णय गरेँ भने यस्ता पाखण्डी र पातकीहरूसँग म झुक्दिनँ,
अब त्यसकारण तपाईँ विस्थापित हुनु।
म झुक्दिनँ, म सम्झौता गर्दिनँ। मेरो बुवाले जुन हिसाबको पीडा र दुःख झेल्नु उहाँले झेल्नुभयो होइन, अब म यहाँ बसे पनि यिनीहरूकै झोला बोकेर हिँड्नुपर्छ, भोलि मेरो सन्तानले पनि निरन्तरता दिने भनेको त्यसैलाई हो।
अब
त्यसले गर्दाखेरि मैले मेरो सन्तानहरूलाई आउने सन्तानहरूलाई मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ। एउटा ठाउँमा बस्यो भने उनीहरूले आफ्नो जीविकोपार्जन त गर्छन्।
तपाईँ छोराको हिसाबले चाहिँ असफल छोरा हो, यसको त बाबुआमाको नजरमा चाहिँ असफल छोरा हो।
म छोराको हिसाबले
अब तपाईँसँग म दुईवटा एकदम कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जिन्दगी के रहेछ?
हजुर, अब
एउटा चित्रकार, किनभने चित्र कोर्छ, मस्तिष्क उसको मुटु मस्तिष्क प्रयोग गर्छ, कोर्छ, त त्यो जिन्दगीको कोराइ चाहिँ के रहेछ, जिन्दगी के रहेछ, जीवन
जीवनलाई म दुई किसिमले हेर्छु जहिले पनि, सबैले आफ्नो आफ्नो किसिमले हेर्छन् है।
छोटकरीमा।
अब जिन्दगीलाई मैले हेर्ने भनेको एउटा पानीको रूपमा हेर्छु, एउटा हावाको रूपमा हेर्छु। पानी र हावाको कम्बिनेसनलाई यदि हामीले मिलाउन सक्यौँ भने त्यो सहज रूपमा सलल पनि बग्छ, बहाव पनि सजिलो हुन्छ, रङ देखिँदैन। हावालाई हामीले देख्दैनौँ तर महसुस त गर्छौँ। पानी हामी देख्छौँ, त्यसको कुनै आकार प्रकार हुँदैन, जहाँ जस्तो अवस्थामा राख्यो त्यस्तै नै हुने हो। हामीले पनि त्यही हिसाबले हिँड्यौँ भने हाम्रो जिन्दगी त्यही नै हो। त्यो बनाउन सक्नु पर्यो होइन। त्यो बनाउन सक्यो भने हाम्रो जिन्दगी सहज भयो, सरल भयो, उपयुक्त भयो, महत्त्वपूर्ण भयो, होइन भनेदेखि त जिन्दगी त के छ, सबैको जिन्दगी आफ्नो आफ्नो किसिमले गुजारा गरिरहेका छन्, आफ्नो आफ्नो किसिमले बगाइरहेका छन्। अब जिन्दगीलाई मूल्यवान बनाउने कि त्यसलाई चाहिँ नि भनौँ न एउटा रद्दीको टोकरीमा फाल्ने भन्ने कुरो, त्यो जिन्दगी जसले बोकेर हिँडेको छ उसले अगाडि बढाउने हो। म हजुर,
क्यामेराले फोटो खिच्छ, प्रवचकहरू अनेक उपदेश दिन्छन् होइन, प्राध्यापकहरू अनेक ढङ्गले शिक्षा प्रदान गर्ने कोसिस गर्छन्, आफ्नो धर्म हुन्छ। त्यो चित्रकारले चित्र कोर्छ, आफ्नो कला प्रदर्शन गर्छ। त्यो चित्रकारकोले जिन्दगीलाई चाहिँ कसरी हेर्छ,
उसले एउटा चित्रकारले जिन्दगीलाई हेर्ने नजरिया प्राय मैले देखेको, अनुभव गरेको, अब नेपाली चित्रकारहरूसँग जुन अहिले आउने पिँढीहरूसँग चाहिँ त्यस्तो मेरो उठबस छैन, भएन पनि। विदेशी चित्रकारहरूले हेर्ने भनेको एउटा कमर्सियल हिसाबले हेर्छन्, म बाँच्नुपर्छ, मेरो जिन्दगी यो चित्रकलासँग मेरो एउटै आर्जनसँग सम्बन्धित छ।
मतलब आर्जनसँग सम्बन्धित,
मैले मेरो जिन्दगीलाई कसरी हेऱ्यो भने चित्रकारिताको आर्जन त छ त्यहाँ, आर्जन त हुन्छ नै, काम गरेपछि त्यहाँ त अर्थोपार्जन त हुन्छ नि, तर मैले सिर्जना गरेको चित्राकृतिले चाहिँ नि अर्थोपार्जन गर्ने मात्र होइन, समाजलाई कसरी डोर्याउने। म अमेरिकी समाजमा बसे पनि त म हुर्केको बढेको भने त नेपाली समाजमा छाया हो, त्यो छाया हो,
त्यो समाजकै एउटा छाया हो चित्रकार, त्यो कला समाजकै एउटा प्रतिबिम्ब हो।
एउटा अङ्ग हो। हजुर,
यहाँ के छ त्यहाँ के छ, जस्तो यहाँ के छैन र तपाईँ त्यहाँ जानुभयो, त्यहाँ के छ यहाँ के छैन, यहाँ के छ त्यहाँ के छैन, छोटोमा।
सबैभन्दा ठुलो कुरो यहाँ पहिला आत्मा थियो, आज छैन। त्यहाँ हिजो थोरै मात्रामा आत्मा थियो, आज अलिकति आत्मा बढाएको छ। त्यहाँ सहजै स्वीकार्छन्। नयाँ जुनसुकै मुलुकका चित्रकार गए पनि त्यो समाजमा बसेर चित्राकृतिको सिर्जना गरेका छन् भने त्यहाँका चित्रकारहरूले सहजै ढङ्गमा स्वीकार्छन्, एउटा ठाउँ दिन्छन् र नयाँ आउनेबाट चाहिँ उनीहरूले केही न केही ज्ञान उनीहरूले लिन्छन्, आफ्नो ज्ञान पनि सेयर गर्छन्।
मतलब शिक्षा र कलाको सम्मान छ भन्ने के यहाँ
शिक्षा सम्मान छ। यहाँ त्यो छैन। यहाँ कुनै नयाँ आयो, आफ्नै ठाउँको, बाहिरको त कुरा छोडिदिउँ, आफ्नै ठाउँको यहाँ आयो भने त्यो आउनेलाई स्वीकार्दैनन्, यहाँ स्वीकार्न सक्दै सक्दैनन्। बाहिरको आइदियो भने पनि
के कारण? त्यो एडुकेसन, हाम्रो सामाजिक परिवेश, संरचना, शिक्षा के कारणले?
सामाजिक परिवेश एउटा यो सामाजिक परिवेशको कारण पनि भयो, एउटा शिक्षाको कारणले पनि भयो, र एउटा के छ भन्दाखेरि हाम्रो जुन एउटा संरचना बनिएको छ, सामाजिक संरचना जुन बनिएको छ र त्यो सामाजिक संरचना बनाउने जो व्यक्ति हो अथवा चाहिँ नि सङ्घ सङ्गठन, संस्था त यहाँ छैन, सङ्घ र सङ्गठन मात्रै छन्। त्यो सङ्घ र सङ्गठनलाई डोर्याउने व्यक्तिको निर्देशन, ऊ कसरी निर्देशित हुन्छ,
कलामा चाहिँ के छ?
कलामा पनि त्यही छ। म हजुरलाई एउटा राम्रो एउटा के कुरा भन्छु भने नयाँ आउने पिँढीहरूलाई म केही वर्ष अगाडि आउँदाखेरि मैले केही साथीहरूलाई जम्मा गरेँ यहाँ आफ्नो भनौँ न भाइहरूलाई। के भन्यो भने तिमीहरूले पेन्टिङ बनाउँछौ, राम्रो छ तिमीहरूको पेन्टिङ, एउटा काम गरौँ, मेरो पेन्टिङको स्तरको तुलना गरेर मात्र हुँदैन, मैले एउटा केसम्म बनाइसकेको छु भने अमेरिकामा, युरोपको केही भूभागमा पनि जान्छ, खालि एउटा चाहिँ नि क्यानभसमा मैले सिग्नेचर गरेँ भने पनि मात्रै त्यो मान्छेले किनेर लाने एउटा त्यो हैसियत मैले बनाएर बसेको छु होइन।
व्यक्तित्व, तपाईँको छवि त्यस्तो बन्यो।
हजुर, त्यो मैले बनाएर बसेको छु भने आउने नयाँ पिँढी हरेक कलाकारको मैले धेरैको त हेरेको छैन, जतिको हेरेको छु स्तरीय कला छ। विश्वको कलाकारहरूमा अहिले आउने नयाँ पिँढीका कलाकारहरूसँग कुममा कुम जोडेर हिँड्न सक्ने हैसियत त्यो चित्राकृतिले बनाइसकेको छ। तर त्यहाँसम्म पहुँच बनाउने या त्यहाँसम्म पुर्याउने व्यक्ति त कोही पनि छैन। एकजना हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो, लेनसिङ वाङदेलको छोरी हुनुहुन्थ्यो होइन, लेनसिङ वाङदेलको छोरी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो।
को हो त्यो? ए लेन्सिङ बाङ,
उहाँले कोसिस नगरे होइन, गर्नुभयो। अब उहाँपछि कोसिस गर्नको लागि मैले एउटा चाहिँ सानो आफ्नै ठाउँबाट सुरु गरौँ न त भनेर मैले पहल गरेँ। जतिमा बिक्री भाइहरूले यहाँ गर्छौ त्यो मूल्य छोडिदेऊ भयो नि, $100 बिक्री गर्छौ अथवा $200 बिक्री गर्छौ त्यो छोडिदेऊ, मलाई पाँच सातवटा पेन्टिङहरू देऊ, म लगेर हेर्छु, म मूल्य राख्दिनँ, म 3वटा अक्सनमा राख्छु यो पेन्टिङहरू। 3वटा अक्सनमा राखिसकेपछि म not for sale गरेर राख्छु होइन, हेर्छु म ओरिजिनल पेन्टिङ हेर्छु, प्रिन्ट कपी हेर्छु, त्यहाँ कुन मूल्य म पाउँछु त्यो मूल्य भाइहरूसँग म सेयर गर्छु। म $200 पाएँ भने आफ्टर ट्याक्स म भाइहरूलाई जो आउने पैसा त्यही म बुझाउँछु, $1000 पाएँ भने आफ्टर ट्याक्स जुन पैसा आउँछ म त्यही पैसा बुझाउँछु। त्यस पछाडि हामी सँगै अगाडि बढौँला, मन्जुर छ? पहिला सबैले मन्जुर छ भने दाजु अथवा दाइ ल यति गर्नुभएको छ भने हामी छौँ नि त दाइ, अघि बढ्नुहोस् भने मैले सबै एउटा फेज बनाएँ। उता गएपछि मेरो आफ्नो टिमलाई मैले बोलाएँ, ल हामी यसरी जाउँ, अब नेपाली पेन्टिङहरू पनि यहाँ सहभागी हुन्छ भनेर। जब मैले पेन्टिङ माग्न सुरु गरेँ अनि यहाँ बहानाबाजी सुरु भयो,
अर्थात् भएन, तपाईँको त्यो प्रयत्न सफल भएन, हस्,
सफल भएन होइन। अनि त्यस पछाडि म त्यो पाटोबाट म ठ्याक्कै म ब्याकअप भएँ, म सबैलाई नमस्कार गरेँ मैले, भयो ल अब सक्दिनँ, अब म सकिँदैन भन्ने हो।
सकिँदैन भन्ने निष्कर्ष। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है त।
हवस् हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतीक रायमाझी, चित्रकार। चित्रकला के हो के होइन, यही विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।